कोरोनाले मानव सम्बेदनामा भय सृजना गरेको मुस्किल समयमा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापा ग्राउन्ड जिरोमा पुगेर कोरोनाले निधन भएका अनि संक्रमितहरूको घरमा पुगेर मानवतालाई जीवित राख्ने पहल गर्दै अघि आएर मानिसहरूको दुःख निवारण गर्ने कार्यमा लागि परेका छन्।
नमस्कार, हजुरको शुभ नाम
मेरो नाम जुयल प्रधान हो।
र हजुरको अलिकति विषयमा जानकारी बताइदिनु।
म तिन्धारे राजबाडीको हो। मेरो बाबा चाहिँ यो 5 तारिक मैले एडमिट गरेको थिएँ। हाम्रो अनित दाजुको ज्यूबाट नै उहाँ त्रिवेणी लगिदिनु भएको थियो, उहाँको थ्रुबाट। उहाँ त्रिवेणीबाट आएर खरसाङ अस्पताल राखेर हिजो 5:30 बजी खस्यो र म एक्लै थिएँ अस्पतालमा। म यस्तो बेलामा पेनिक भएको थिएँ, मलाई हेल्प गर्ने कोही थिएन। ल बिचरा हामी यहाँको तिनधाराको भन्दा बेसी चाहिँ मलाई त्यो खरसाङकोले पुरा हेल्प गर्नुभयो र फोन गरेर मलाई अनित सरले भन्नुभयो, तिमी पेनिक नहुनु, जे छ म आउँदैछु भनेर उहाँ स्वयं आफू आएर जति मलाई हेल्प गर्नु थियो उहाँले गर्यो। उहाँ यस्तो मानवता आज यो कोभिडको विषयमा लिएर कोही एकजना मेरो आफ्नो सन्तान झरी आएन, तर मलाई अनित दाले धेरै उपकार गरेको छ। अहिले बिहानै 6:30मा आएर उहाँ स्वयं मेरो बाबाको पार्थिव शरीर लिएर जानुहुँदैछ। उहाँ जस्तो नेता हामीले पाउनु सक्दैनँ। उहाँलाई मेरो घर परिवार, मेरो तिनधारेवासीबाट धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले आज यस्तो पेनिकको दिनमा आफै स्वयं उहाँको टिम, म्युनिसिपालिटीको डल्लै टिम ल्याएर, उहाँको केटाहरू ल्याएर मैले केही गर्नु परेन, मलाई सबै कुरोको सहयोग गर्यो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु उहाँ सरलाई।
नमस्कार हजुर, आज बिहानै यहाँनिर हस्पिटलमा देख्दैछौँ, तपाईँको उभिनुको उद्देश्य चाहिँ के रहन्छ?
हाम्रो तिन्धारेवासी जुयल भाइको बाबा कोभिडदेखि ग्रस्त हुनुहुन्थ्यो। उहाँलाई त्रिवेणी पनि राखेर अलिक रिकभरी भएर फेरि खरसाङ हस्पिटलमा ल्याएको थियो, कोभिड पोजिटिभ भएर त्यसलाई अलिक स्टेबल गर्नको लागि। र हिजो राति मात्रै उहाँको स्वर्गवास भयो र उहाँहरूलाई अब राति यो क्रिमेसन गर्नु एकदमै गाह्रो थियो र तिन्धारेमा लाने के लाने उहाँहरू कन्फ्युज भइरहेको थियो भाइहरू। अनि हामी जुयल भाइको मसँग जोगाजोग भयो अनि मैले उसलाई सुर्ता गर्नु पर्दैन, अब राति त एकदमै ढिलो भइसकेको थियो र बिहान अर्ली म आएर सबै कुरा म्यानेज गर्छु। र म्युनिसिपालिटीको टिम पनि बिहानले जुन नयाँ बोर्ड फर्म हुनेवाला छ उहाँको ब्रिगेन्द्रज्यू, सुभाष प्रधान सबै टिम लगायत छ र त्यसको लागि नै म उपस्थित भएको। र जुयल भाइहरूले एउटा आफ्नो बाबु गुमाउनु भनेको ठुलो लस हो, तर अन्तिम क्षणकोमा एउटा रेस्पेक्टफुल प्रकारले नै गर्नुपर्छ। मैले बार बार भन्दैछु, डक्टर नर्सहरूले उहाँहरूले दिनरात एक गरेर त्यो पोजिटिभ केसहरूसँग डिल गरिरहेको छ भने एटलिस्ट हामीले उहाँहरूलाई सहयोगको लागि हाम्रो मान्छे कोभिडबाट मृत्यु हुँदाखेरि एटलिस्ट रेस्पेक्टिभफुल यो डेथलाई एउटा जिम्मा लिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ। हो, हामी जोगिनुपर्छ, तर जोगिनु भनेको कुरा एउटै कुरा मात्रै हो, मानवतालाई चाहिँ हामीले हार्नु दिनु हुँदैन। त्यसैले मैले यसकै एउटा मेसेज दिनुलाई म प्रत्यक्षमा उभिरहेको छु।
हजुरको धेरै धेरै धन्यवाद।